बेना के छ खबर?
हेलो सुजन, ए तर यहीँ आउँदा पनि हेलो।
पुरै अमेरिकन भाइब्स आयो त यहाँ थिए। के छ भान्जो?
ठिक छ।
अनि नेपालमा पनि ब्लगिङ गर्नु परेन त? पक्का रेडी भयो खाना। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको 7 बजेको छ। म गाडी सिक्न आएको, सिक्ने ठाउँ त बन्द। आज बाटोको ट्रायल रहेछ। हिजो भन्नु पर्थ्यो, मलाई भन्नु भएन। अनि फोन गरेको किन मलाई नभन्नु भएको भनेको, ए सबैलाई भनेको बिर्सेछ तपाईँलाई भन्नु, अब के गर्नु होइन। त्यो भएर यहाँ फर्केर आएँ। बरु चाबी छ भने दिन्न, बरु दुई सर्का जति कुदाउँछु भनेर भनेको, चाबी छैन भने सबै उता गएको छ भनेर भन्नुभयो। त्यो भनेर म यहाँ आएर गाडी नसिकिकन अब फर्कन आँटेको। एकदम दुःख पाइयो, के गर्ने, कहिलेकाहीँ त्यस्तै हुन्छ। अब म बाटोतिर भक्का खान्छु एउटा एउटा, अनि भक्का खाएर भनेको म डाइरेक्ट घरतिरै लाग्छु। ल भक्का रेडी भयो खाना। भक्का दुईवटा खाइयो। यहाँको भक्का एकदम मिठो रहेछ कुमालचोकको। म अरूतिर पनि खाइरहेको हुन्छु कि, काहीँ नपाएको, काहीँ त्यो कनिका सनिका भएको त्यो ठुलो ठुलो देखेको हुन्थ्यो। यहाँको चाहिँ एकदम बबाल मिठो लाग्यो। अनि मैले दुईवटा खाएँ, सिलालाई दुईवटा बोक्दै 10 रुपियाँ गोटा पनि रहेछ फेरि ठिक्कको, सानो सानो चुटुक्क पाक्ने। अब भनेको म डाइरेक्ट घरतिर लागेँ। चिकन लानु पर्यो भनेको यहाँनिर खुलेकै रहेन रहेछ। अहिले बिहान बिहान भएर मासु खान मन लागिरहेको थियो। घरमा भक्कासक्का पुर्याइदिन्छु अनि एकछिनमा लिन आउँछु। गाडी ल्याएर मैले यहाँ ट्याक्क चार्जमा हाल्दै, दिउँसो त खाली हुनुहुन्छ, दाइको गाडी बाहिर गएको हुन्छ। अहिले भनेको कति 66% रहेछ। अब 5 घन्टा लाग्छ भनेको छ। यसलाई आज भरे दिउँसो मेरो खासै कहीँ काम जाने छैन। 5 घन्टा भनेपछि भरेसम्म त यो आउँदा पुरै फुल भएको हुन्छ। गाडी धोएपछि त राम्रै देखिँदो रहेछ, तर यी हेर्नु न, यो पुरै पुस्ने पनि एउटा त्यो हुन्छ ट्याक्कै त्यो ब्रस हान्ने, त्यो पनि किन्नु पऱ्यो नभए दिनदिनै धोएर त साध्य पनि हुँदैन होइन। त्यो ट्याक्क धुलो चाहिँ ट्याक्कै ब्रस हानिदिने गर्नु पर्ला। घर आएर खानपिन गरियो। अब एकछिन बजार जान आँटेको, त्यहाँ थोरै ब्याङ्कमा काम थियो, त्यो भएर ड्याडी र म निस्किन आँटेको। अनि ड्याडीको स्कुल लाग्छ, स्कुल लाग्नुभन्दा अगाडि चाहिँ छ त्यहाँ, ए bless me bless me bless me, त्यहाँ गएर काम सकेर भनेर ड्याडीसँग बाइकमा जान आँटेको। गाडी त चार्जमा हालिदिइरहेको छु, ड्याडीले बाइक निकाल्दै हुनुहुन्छ त्यहाँनिर। ब्याङ्कको काम मेरो ठ्याक्क सक्यो र आज फेरि सार्वजनिक बिदा भएछ। म ब्याङ्कमा ठ्याक्क छिरेर काम सकेको थिएँ। हाम्रो पूर्व सभामुख के ढुङ्गाना पो हुनुहुन्थ्यो, उहाँ खस्नु भएछ, नामै बिर्सेँ अहिले मैले, अघि त सम्झिरहेको थिएँ। अनि ठ्याक्क सार्वजनिक बिदाको कुरा आयो, तर मेरो काम सकिसकेको थियो। अनि यहाँ ड्याडीको पनि सायद स्कुल छुट्टी नै होला, तर म स्कुल चाहिँ च्यास्स पुगेर आउँछु भन्ने हुन्थ्यो ड्याडी, अघि फोन आइसकेको थियो। अनि इन्सुरेन्सको काम यहाँ थोरै रहेछ बेलाङ्गी रोडमा, यहाँ ड्याडी त्यहाँ माथि जानुभएको छ। अनि त्यस पछाडि त्यहाँको काम सकिसके पछाडि भनेको मलाई ड्याडीले घर छोडिदिनुहुन्छ, म स्कुल पुगेर आउँछु भन्दै हुनुहुन्थ्यो। र चिकन लान आँटेको यहाँ, आज चिकन खानु पऱ्यो भन्दा पनि आज उता दिदीहरू आउँदै हुन्छ, उर्मिला दिदीहरू। पहिला पहिला ब्लग हेर्नेहरूले म उता अमेरिकादेखि एयरपोर्टमा आउँदाखेरि मलाई छोड्ने दिदीहरू, दिदी भिनाजु, भान्जा भान्जी सबैजना आउनु भएको छ। अनि खासै अस्ति एक दुई ताले भेट भयो, खासै भेट पनि भएको छैन, आज आउने भनिराख्नु भएको छ। अनि भान्जा भान्जीले खसी पनि खाँदैनन्, त्यो भनेर म टक्क चिकन लगेर बनाउनु पऱ्यो भनेर यहाँ ड्याडीले मलाई ठ्याक्कै यहाँ छोडिदिनु भयो। म चिकन लान्छु, त्यसपछि गाडी पनि चार्जमा हालिदिएको छ, गाडी पनि कति पर्सेन्ट चार्ज भएछ त्यहाँ हेर्छु, त्यसबाट म घर जान्छु। ल हेलो बेना, बेना के छ खबर?
हेलो सुजन, ए तर यहीँ आउँदा पनि हेलो।
पुरै अमेरिकन भाइब्स आयो त, खुलेन चाहिँ पख्नु है। अमेरिकन भाइब्स, ओए रिभर सबै थिचिएछ।
यो त नेपाली।
ल नेपाली टेस्ला भान्जो यहाँ थिचेर चाहिँ यहाँ थिच।
यहाँ नेपालमा पनि।
के छ भान्जो?
ठिक छ।
अनि नेपालमा पनि ब्लगिङ गर्नु परेन त?
किन?
अलिकति जाऊ त भान्जो।
कसको गाडी रहेछ यो?
ल ल लु चिनी माइजूलाई नमस्ते गरेको खोइ त अनि, माइजूलाई नमस्ते गरेको खोइ त अनि।
के छ?
ल
हेर त कहाँ आएको, कसकोमा आएको हामी?
उफ, कसकोमा आएको भान्जी?
सुजनहरूकोमा।
अनि कसलाई भेट गर्न आएको खासमा चाहिँ भन न, कसलाई मिट गर्न आएको?
कसलाई भेट्न आएको भान्जो?
सुजला।
खोइ त सुजला,
मम्मी बाहिर,
त देख्यो सुजला त गएकी छिन् सुजला।
खोइ मम्मी चाहिँ छोरी नि।
यो छ।
मेरो सानी छोरी छोरो।
खाजा चिकन बनाएको, चिकन रेडी भएको छ। ल मम्मीले यहाँ, मम्मी के रोप्नु भएको?
कोपीका बिरुवा, काउली।
कोपी।
कोपी काउली, कोपी र काउलीको बिरुवा यिनीहरू राख्नु भएको थियो। अनि यो चाहिँ के हो? यो चाहिँ कोपी कि काउली हो? यो त्यो कोपी अब अहिले रोपेको कहिले फल्छ?
त्यताको काउली अब पुसमा फलिहाल्छ।
पुसमा। अनि हाम्रो बारीमा अहिले भनेको कोपी काउली यो अहिले रोप्दै हुनुहुन्छ। यहाँ धनियाँ छ, साग भयो, यो गाजर हो मम्मी?
होइन चौसो।
ए यो चौसुर भयो, त्यता लसुन भयो, यहाँ प्याज भयो, साग पनि पुरै त्यहाँ खाने बेला भइसकेको छ। तोरीको साग अब यता रेडी हुँदैछ। यहाँ चाहिँ आलु हो, आलु पनि उम्रिन थालिसकेको छ, हेर्नु त यो आलु त्यहाँ छ, बोडी त्यहाँ भयो, बोडी त अलमोस्ट लगभग खाइसकेका छौँ। सब्जी अबको लगभग 2 महिनादेखि उता त भनेको खासै किन्नु पर्दैन, बारीमा यति धेरै हुन्छ, पुरै रमित लाग्दो। कोपीहरू पनि यति धेरै फलेको हुन्छ। अनि धान पनि यो काटेर एकदम रेडी भएको छ। अब यो उठाउन, यो मुठा लाउन मात्र बाँकी छ धान। यतापट्टिको उतापट्टिको चाहिँ पिटा बाँधिसकेको होला त्यतापट्टिको। खासै मलाई खेतीको यताउता बारीको थाहा हुँदैन, त्यो भएर पनि हो होइन। म आफ्नै काममा अरूहरू आफ्नै काममा बिजी भइरहेको हुन्छु। घरि भिडियो भनौँ, घरि के, घरि कता भनौँ, के भनौँ, कसो भनौँ, आफ्नो आफ्नो काम हुन्छ नि त होइन। म चाहिँ त्यतै बिजी भइरहेको हुन्छु। भिनाजुहरू पनि अघि जानुभयो। भिनाजुहरू आउँदाखेरि भनेको त पुरै अमेरिकामै छु जस्तो भाइब्स आउने क्या, किनकि अब हामी उहाँसँगै बस्थ्यौँ नि त दिदी। हामी अरू पुरानो ब्लग हेर्नेहरूलाई मात्र थाहा छ कि हामी एयरपोर्टमा आउँदाखेरि छोड्ने ओर्ने भनेको दिदी, भिनाजु, मनोज भयो, सबैजना होइन आउनुभएको थियो। नेहारिका बहिनी लगायत भान्जा भान्जी सबजना आउनुभएको थियो। अनि फेरि अस्तिदेखि दिदीहरू अस्ति आउनुभएको, मैले बाहिर बाहिर चाहिँ भेटेँ, अस्ति दिदीलाई पनि भेटेँ, भेनालाई पनि भेटेँ। तर अब चाडबाडको बेला बिचमा दिदीहरू पनि बिरामी भयो, म पनि बिरामी, म पनि डिबीले गएर खास कुरो अनि बिजी भएको थिएँ, त्यो भएर भेटघाट भएको थिएन। अनि भान्जा भान्जी अस्ति भेटेको थिएँ, सुजलाई हेर्न जाने, बहिनी हेर्न जाने, बहिनी हेर्न जाने, अस्तिदेखि भान्जा भान्जी त्यसो भन्दै थिएँ। अनि आज चाहिँ ठ्याक्क फेरि पर्सि हिँड्नु हुने रहेछ क्या। अनि आज भेटघाट भयो, बसिओऱ्यो, दिदीहरू जानुभयो। अब पर्सि भनेपछि अब आउने हप्ता रहेछ, काठमाडौँ 5-6 दिन बस्छु भनेर भन्दै हुन्थ्यो। अन्त अमेरिका पुगिहाल्नुहुन्छ। ल अब हाम्रा टोली खोइ त, हाम्रा टोली यता देखाऊ। एहे हाम्रा टोली घुम्नलाई निस्केका छन् हो। ए हाम्रा टोली घुम्न निस्केका हो। म गाडी थन्काउन जानु पर्यो भनेको, हामी पनि घुम्न जाने भने त्यो भएर के चटपटे खाने आज तिमी?
खै चटपटे खाने कि नखाने, नानीलाई फेरि बिरामी हुने हो कि डर लाग्छ।
तर खाना चाहिँ मन लागेछ।
खान चाहिँ मन लाग्छ तर
ए ह्याप्पी भएको हेर न फेरि।
पिरो अमिलो नहाली खानु पर्यो।
अनि त्यसपछि हल्का चटपटे खाने भने मैले हिजो खाएको थिएँ त्यहाँ, एकदम बहुत मिठो भएको थियो त्यहाँनिर। अनि त्यहाँनिर भाइ, त्यहाँ सानो एकजना भाइ हुनुहुन्छ, हिजोको ब्लगमा पनि तपाईँले देख्नुभयो होला। अनि भाइकोमा आज चटपटे खान लानु पऱ्यो भनेर खासमा त्यो गाडी चार्ज पनि हालिदिनु पऱ्यो, अनि त्यहाँ लानु पनि पऱ्यो। ल चटपटे रेडी भएको छ, हेर्दै यामी यामी। हिजोको जस्तो पिरो त छैन नि भाइ?
छैन।
हिजो मलाई धेरै पिरो भएको थियो होइन। चम्चा खोइ, चम्चा चम्चा। सिलु चटपटे कस्तो भयो?
मिठो छ।
मिठो छ नि? कति पछाडि तिमीले खाएको अरे चटपटे?
नानी भए पछाडि 1-2 वर्ष भयो होला हौ।
भाइ कति वर्षको भनेको थियो हिजो?
13 वर्ष।
13 वर्ष। कति वर्षदेखि चटपटे बनाएको?
हजुर
कति वर्षदेखि चटपटे बनाएको?
होइन त 1-2 महिनादेखि।
अनि साह्रै मिठो बनाउनुहुन्छ त। अनि
अनि बाबुले सिकायो नि त।
बाउले सिकायो?
अँ अँ
सिकाउनु भयो बाउले, ठिक छ। बाउ चाहिँ पहिलादेखि बनाउनुहुन्थ्यो?
अँ
ए
तिमी 13 वर्षको मात्रै?
हजुर अँ।
13 वर्षको मात्र हो नि बाबु।
अमै
अनि हिजो चाहिँ हो नि त 13 वर्ष।
हो?
हिजो होइन अस्ति पर्सि।
हिजो 13 वर्ष अस्ति? ए अस्तिको दिन?
अँ
अनि चक्लेट खुवाउनु पऱ्यो नि त बर्थडेको बाँकी। ल सिल्ले पुरै पानीपुरी खाँदैछिन्।
5 रुपियाँको दुइटा?
अँ
मैले दुइटा खाएँ नि जम्मा।
सिलु ठिक छ नि पानीपुरी? ओके ल हामी चाहिँ पुरै पालै पालो है। अहिले सिल्ले खाँदैछिन्। अघि भनेको चटपटे म खाएको थिएँ, अनि नानी मैले बोकेको हाँसा र अब सिल्ले खाँदैथिन्, सिल्ले खाइसक्छिन्, अनि मेरो पालो पालै पालो।
हजुर भयो।
हिजो मैले चटपटे 50को पानीपुरी 50को खाएर गएको थिएँ, डम्मै भएको थियो। तिमी कतिवटा खायो? चारवटा? ल हात धो, हात धो, अब हात धो, अब रोटेट। त्यस पछाडि मेरो पानीपुरी खाने पालो। म त चारवटा होइन, मिनिमम पनि 8वटा त खाइदिन्छु म।